युक्रेनले रुसको कुर्स्क क्षेत्रमा दोस्रो रणनीतिक पुल ध्वस्त पारेको जानकारी गराएको छ। युक्रेनी सेनाले एउटा भिडियो सार्वजनिक गर्दै पुल ध्वस्त बनाएको जानकारी दिएको हो। सार्वजनिक भिडियोमा विस्फोटबाट एउटा पुल क्षतिग्रस्त भएको देखिन्छ। युक्रेनी सेनाले त्यो पुल ज्वानोएको सेयम नदीमा बनेको दावी गरेको छ। यसअघि युक्रेनले सेयम नदीमा बनेको अर्को पुल पनि ध्वस्त बनाएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणलाई विफल पार्न बफर जोन निर्माण गर्ने क्रममा पुल ध्वस्त पारेको उल्लेख गरेका छन्। सन् 2022मा रुसले युक्रेनमाथि सैन्य कारबाही सुरु गरेपछि रक्षात्मक रहेको युक्रेनले पछिल्लो 2 हप्तादेखि आक्रामक रूपमा प्रत्याक्रमण गरिरहेको छ। युक्रेनी सेनाले कुर्स्क क्षेत्रमा थुप्रै बस्तीहरू कब्जामा लिएको छ। रुसले त्यो क्षेत्रका बासिन्दाको उद्धार गरिरहेको छ। मंकीपक्स संक्रमण कोभिड संक्रमण भन्दा पनि खतरनाक हुन सक्ने देखिएको छ। मंकीपक्सको मृत्युदर 4% पुगेको छ। पछिल्ला केही हप्तादेखि तीव्र गतिमा फैलिरहेको र मृत्युदर उच्च भएको भन्दै विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले विश्वव्यापी समस्या बन्न सक्ने चेतावनी दिएको छ। मंकीपक्सलाई लिएर बुधबार अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल घोषणा गरेको डब्ल्यूएचओले विश्वव्यापी समस्याको चेतावनी दिएको हो। यसअघि महामारीका रूपमा फैलिएको कोभिड-19को मृत्युदर 1% भन्दा पनि कम रहेकोमा मंकीपक्सको 4% भन्दा धेरै हुनु समस्यापूर्ण रहेको डब्ल्यूएचओको भनाइ छ। अफ्रिकामा एक हप्तामै 1200 जनामा मंकीपक्स संक्रमण प्रमाणित भएको छ। यो सँगै सन् 2024को जनवरीदेखि अफ्रिकामा कुल 18,737 जनामा मंकीपक्स संक्रमण पुष्टि भएको अफ्रिकी युनियन स्वास्थ्य एजेन्सीले जनाएको छ। अफ्रिका बाहिर स्वीडेन र पाकिस्तानमा पनि यस हप्ता मंकीपक्स संक्रमण फेला परेको छ। मंकीपक्स संक्रमणको फैलने क्रम तीव्र बनेपछि डब्ल्यूएचओको आपतकालीन समितिले सम्बन्धित निकायसँग खोप उत्पादन बढाउन आह्वान गरेको छ। मंकीपक्स संक्रमितले अर्को व्यक्तिलाई छुँदा पनि सर्न सक्छ। मंकीपक्सको कुनै निश्चित औषधि छैन, लक्षण अनुसार उपचार गर्ने गरिएको छ। इजिप्टको स्वेज खाडीमा पवन ऊर्जा केन्द्र स्थापना गर्न दुईवटा सम्झौतामा हस्ताक्षर भएको छ। इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलीले इजिप्टको बिजुली प्रसारण कम्पनी, नयाँ र नवीकरणीय ऊर्जा प्राधिकरण र इजिप्टको बीचमा स्वेजको खाडीमा 200 मेगावाटको वायु ऊर्जा उत्पादन स्टेशन स्थापना गर्ने परियोजनाका लागि दुई सम्झौताको हस्ताक्षर हुन्। आयोजनाले सन् 2026 अक्टोबरमा व्यावसायिक सञ्चालन सुरु गर्ने अपेक्षा गरिएको सिन्हुवाले उल्लेख गरेको छ। दक्षिण अफ्रिकामा 6 करोड 80 लाख जना मानिस खडेरीको मारमा परेका छन्। पानी निकै कम पार्ने र तापक्रम बढाउने मौसमी प्रणाली एल निनोका कारण सुरु भएको खडेरीको प्रभाव 6 करोड 80 लाख जना मानिसमा परेको समाचार संस्था रोइटर्सले जनाएको छ। यो अंग्रेजी वर्षको सुरुदेखिको खडेरीले बाली तथा पशुपालनमा असर पारेको छ। खडेरीकै कारण खाद्यान्नको अभाव भएको छ भने अर्थतन्त्रमा व्यापक क्षति पुर्याएको छ। 16वटा देश सदस्य रहेको दक्षिणी अफ्रिकी विकास समुदाय एसएडीसीका राष्ट्र प्रमुखहरू जिम्बाब्वेको राजधानी हरारेमा खाद्य सुरक्षासहित क्षेत्रीय मुद्दाहरूको बारेमा छलफल गर्न भेला भएका छन्। एसएडीसीका कार्यकारी सचिव एलियास मागोशीले यो क्षेत्रको 17% जनसंख्यालाई सहायताको आवश्यकता रहेको बताएका छन्। एल निनोको प्रभावले वर्षा निकै ढिलो सुरु भएको, कम वर्षा भएको, गर्मी बढेको र खाद्यान्न उत्पादनमा कमी आएको उनको भनाइ छ। अहिले दक्षिणी अफ्रिकामा वर्षौं पछिको सबैभन्दा खराब खडेरी परिरहेको छ। जिम्बाब्वे, जाम्बिया र मलावी लगायतका देशहरूले भोकमरीको संकटलाई विपत्तिको अवस्था घोषणा गरिसकेका छन् भने लेसोथो र नामिबियाले मानवीय सहयोगका लागि आह्वान गरेका छन्। खडेरीको प्रभाव कम गर्न देशहरूले गएको मे महिनामा 5.5 अर्ब डलर सहायताको अपील गरेकोमा सहायता रकम आउन सकेको छैन। अन्तर्राष्ट्रिय सहयोग नआउँदा नागरिकलाई राहत दिन असमर्थ भएको एङ्गोलाका राष्ट्रपति जोआओ लोरेन्कोले बताएका छन्। सेन्सरसिप विवादका कारण सामाजिक सञ्जाल प्लेटफर्म एक्सले ब्राजिलमा आफ्नो कार्यालय बन्द गरेको छ। एक्सले ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश एलेक्जेन्डर डे मोरेसले आफ्नो कानूनी प्रतिनिधिलाई सेन्सरसिप आदेश अवज्ञा गरेकोमा गिरफ्तार गर्ने धम्की दिएको बताएको छ। ब्राजिलको सर्वोच्च अदालतले यस सम्बन्धमा कुनै टिप्पणी गरेको छैन। ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश मोरेसले एक्सका धेरै अकाउन्टलाई गलत सूचना फैलाएको आरोप लगाएका थिए। गाजाको नागरिक सुरक्षा विभागले इजरायली हवाई आक्रमणमा 9 बालबालिका र 3 महिलासहित प्यालेस्टाइनी परिवारका 15 सदस्यको मृत्यु भएको बताएको छ। मध्य गाजाको अल जावैदामा रहेको अल्जाह परिवारको घरमा आक्रमण भएको नागरिक सुरक्षा प्रवक्ता महमुद बशलले बताए। इजरायली सेनाले यस घटनाबारे कुनै टिप्पणी गरेको छैन। इजरायल र हमासबीच 10 महिनाभन्दा बढी समयदेखि चलिरहेको युद्धले गाजाको विशाल भूभागलाई भग्नावशेषमा परिणत गरेको छ। अमेरिकी राष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसले पछिल्लो पोलमा ट्रम्पलाई पछाडि पारेकी छन्। सीबीएस न्यूजले गरेको राष्ट्रव्यापी पोलमा डेमोक्रेटिक उम्मेद्वार ह्यारिसको पक्षमा 51% मत देखिएको छ भने रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको पक्षमा 48% मत देखिएको छ। सोमबारदेखि सुरु हुन लागेको डेमोक्रेट पार्टीको नेसनल कन्भेन्सन अघि सार्वजनिक भएको यो पोलको नतिजाले डेमोक्रेटहरूलाई उत्साहित बनाएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। यस पोलमा 83%ले अर्थतन्त्रलाई मुख्य आधार बनाएर भोट दिने बनाएका छन् भने 76%ले महँगी आगामी चुनावको सबैभन्दा ठूलो एजेन्डा भएको बताएका छन्। त्यस्तै 62%ले अपराध र 58%ले बन्दुक नीतिमा आधारित भएर मत दिने बताएका छन्। त्यस्तै 56%ले सीमा सुरक्षाको विषय र 51%ले गर्भपतनको मुद्दालाई आधार बनाएर मत दिने बताएका छन्।